काम गर्नुभएको छैन। काम कस्तो भन्दा हामी जेनजीको डिमान्ड पुरा भएको छैन। किन भन्दाखेरि जसको कारणले गर्दाखेरि 72, 75, 76 जना मान्छेहरू शहीद हुनलाई बाध्य हुनुभयो नि, उहाँको परिवारले त अहिलेसम्म केही पाउनु भएको छैन। उहाँको परिवारले खोजेको त न्याय हो नि त। शहीद हुनुभयो, शहीद भइसकेपछि मेरो छोराछोरीलाई, मेरो परिवारलाई यहाँसम्म पुर्याउने मान्छेले रेस्पोन्सिबिलिटी बेयर गर्नुपर्छ भन्ने कुरा त गर्नुभएको छैन। धेरै मिडियाहरू, इन्टरनेसनल मिडियामा स्पेसल्ली के भनेर आयो भन्दाखेरि हामी जेनजीहरूले चाहिँ जुन सोसियल मिडिया ब्यान थियो त्यसको अगेन्स्टमा प्रोटेस्ट गरेको हो भनेर आयो। तर त्यो कुरा चाहिँ सही होइन। किन भन्दाखेरि हाम्रो प्रोटेस्ट के को लागि थियो? हाम्रो प्रोटेस्ट भनेको करप्सनको अगेन्स्टमा थियो। र संवैधानिक राज संस्थाको कुरा गर्दै गर्दाखेरि नेपालमा संवैधानिक राज संस्था स्थापना गरेर देश सबै राजाको कब्जामा दिने भनेर होइन। संवैधानिक राज संस्था भनेको हेड अफ the state मात्र हुनुहुन्छ, जसले चाहिँ देशमा माथि बसेर, जस्तो अहिले राष्ट्रपतिको कुरा गर्नुहुन्छ, उहाँ त्यसको ठाउँमा आउने मात्र हो। तर उहाँलाई अरूहरूले आएर जतिचोटि ढाल्ने बनाउने ढाल्ने बनाउने लगायतका कुराहरू नहोस्, देशमा एउटा इम्पार्सियल हेड बसोस् जसले चाहिँ देशमा इन्टरनेसनल रिलेसन्सहरू मेन्टेन गर्ने लगायतका कुराहरू। अब इक्जाम्पल दिने हो भने हाम्रो केपी ओली र उहाँको इक्जाम्पल दिँदाखेरि अस्ति नै राजा ज्ञानेन्द्र आएर, उहाँले पूर्व राजा आएर उहाँ जसरी गोर्खाबाट आफै ड्राइभ गरेर आउनु पनि, that is creating a standard. हामी जेनजीले खोजेको पनि त्यही हो। What we want is like our country to be represented in a way जहाँ चाहिँ हामीलाई लाज नहोस् के। किन धन्यवाद सनातनजी। आज जेनजी अलायन्स फर मोनार्कीले अर्गनाइज गरेको today's necessity advance democracy with constitutional monarchy कार्यक्रममा मलाई आमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद। पहिला कुरा गरौँ हाम्रो सेप्टेम्बर 8 र 9 को जेनजीको प्रोटेस्टको। धेरै मिडियाहरू, इन्टरनेसनल मिडियामा स्पेसल्ली के भनेर आयो भन्दाखेरि हामी जेनजीहरूले चाहिँ जुन सोसियल मिडिया ब्यान थियो त्यसको अगेन्स्टमा प्रोटेस्ट गरेको हो भनेर आयो। तर त्यो कुरा चाहिँ सही होइन। किन भन्दाखेरि हाम्रो प्रोटेस्ट के को लागि थियो? हाम्रो प्रोटेस्ट भनेको करप्सनको अगेन्स्टमा थियो। पोलिसी लेभलमा भइरहेको करप्सन लगायत जति पनि मान्छेहरूले खान लाउन नपाइरहेको अवस्थामा ठुल्ठुला नेताहरूको छोराछोरीहरूको कुराहरू, अब दुईजना साइडमा बसिराख्नु भएको छ होइन, एकदम माननीय व्यक्तित्वहरू। तर किपिङ that aside, हामीले प्रोटेस्ट गरेको भनेको जति पनि सुकिला मुकिला देखिने मान्छेहरू जसले चाहिँ आफ्नो ठाउँबाट काम नगरिकन उनीहरूको छोराछोरीले सबै थोक पाउने, तर हामी लेम्यान गरिब नेपाली जनताहरू जसलाई चाहिँ 10 to 5 काम गर्दाखेरि पनि महिनामा 35-40 हजार कमाउँदा पनि परिवार धान्न गाह्रो भइरहेको हुन्छ हो, त्यस्तो मान्छेहरूले हामीले पाउनुपर्ने बेसिक राइट नपाएको कारणले गरेको जुन करप्सनको अगेन्स्टमा प्रोटेस्ट थियो, त्यो प्रोटेस्टलाई चाहिँ मिसलेबल गरेर, मिसलिड गरेर हामी चाहिँ सोसियल मिडिया ब्यानको अगेन्स्टमा भन्यो, त्यो कुरा होइन। र त्यो सँगसँगै के भयो भन्दाखेरि हाम्रो त्यो सकिसकेपछि त्यसपछि जब नयाँ प्रधानमन्त्री छान्ने कुरा आयो र जसरी केपी ओलीले राजीनामा दिनुभयो, केपी ओलीले राजीनामा दिइराख्दाखेरि सुशीला कार्की त्यहाँ अपोइन्टमेन्ट हुने कुरा कन्स्टिट्युसनल थियो कि अनकन्स्टिट्युसनल थियो भन्ने कुरामा धेरै विवाद उठेको थियो, जुनको उत्तर भनेको उहाँ अनकन्स्टिट्युसनल हुनुहुन्छ। किन भन्दाखेरि सुशीला कार्कीको अपोइन्टमेन्ट भइराख्दाखेरि उहाँले आफै 5 जना पहिलाको पूर्व प्रधान न्यायाधीशहरू मिलेर यसरी चाहिँ संसद विघटन गर्नु हुँदैन लगायतका कुराहरू गर्नुभएको छ। त्यो सँगसँगै इम्पोर्टेन्ट कुरा खिलराज रेग्मीको अपोइन्टमेन्ट हुँदाखेरि पनि सुशीला कार्की र अर्को एकजना श्रीमानले उहाँहरूले चाहिँ यसरी गर्नु हुँदैन, स्पिरिट अफ the constitution मिलेन, रुल अफ लको कुरा भएन, कानुनी सर्वोच्चता मेन्टेन भएन भन्ने कुराहरू गर्नुभएको छ। तर आफूले नै त्यसरी भनिराखेर आजको दिनमा आफै नै नेपालको प्रधानमन्त्री बनिराख्दाखेरि उहाँको संवैधानिक नैतिकताको कुरा कहाँ गयो, उहाँको संवैधानिक सर्वोच्चताको कुराहरू कहाँ गयो? उहाँ झन् पूर्व प्रधान न्यायाधीश हुनुभएको मान्छे, उहाँले कसरी ब्यालेन्स गर्ने? उहाँ त त्यत्रो पूर्व प्रधान न्यायाधीश हुनुभएको मान्छे, कानुनको विज्ञ मान्छे होइन, उहाँले त त्यसरी आफूलाई मन लागेर मात्रै भोलिपल्ट दोस्रो दिन आन्दोलनमा गएर जेनजी भाइ बहिनीहरूलाई जसले त्यस्तो गराए सबैले रेस्पोन्सिबिलिटी लिनुपर्छ, अनि रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिने भन्नुभएको कुरामा नैतिकताको आधारमा राजीनामा दिनु हुँदैन, उहाँलाई चाहिँ यो सबैको रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने मान्छे आज आफू सत्तामा पुगेर पनि उहाँले जसरी काम गर्नुभएको छैन। काम कस्तो भन्दा हामी जेनजीको डिमान्ड पुरा भएको छैन। किन भन्दाखेरि जसको कारणले गर्दाखेरि 72, 75, 76 जना मान्छेहरू शहीद हुनलाई बाध्य हुनुभयो नि, उहाँको परिवारले त अहिलेसम्म केही पाउनु भएको छैन। उहाँको परिवारले खोजेको त न्याय हो नि त। शहीद हुनुभयो, शहीद भइसकेपछि मेरो छोराछोरीलाई, मेरो परिवारलाई यहाँसम्म पुर्याउने मान्छेले रेस्पोन्सिबिलिटी बेयर गर्नुपर्छ भन्ने कुरा त गर्नुभएको छैन। त्यो भएको कारणले गर्दाखेरि हामी के कुरामा पुग्यौँ भन्दाखेरि यसरी हुँदैन। किन भन्दाखेरि हिस्ट्रीमा हेर्ने हो भने 7 सालमा जब नेपालमा प्रजातन्त्र भित्राइयो नि, 7 सालमा प्रजातन्त्र भित्राउँदा राजा त्रिभुवनले के गर्नुभएको थियो भन्दाखेरि 7 सालको फागुन महिनाको 7 गते उहाँले इन्डियाबाटै ओके अब अन्तरिम शासन विधान जारी गर्नुपर्छ नेपालमा, त्यसपछि कन्स्टिट्युसनल मोनार्कीको बाटो देखाउनुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि नेपालमा राणा शासन ढलेर जब प्रजातन्त्र स्थापना भयो, म भन्छु त्यसको 1 महिना 10 दिनमा के भयो, नेपालमा अन्तरिम शासन विधान स्थापना भयो क्या, जारी भयो, लागू भयो। 1 महिना 10 दिनमा जम्मा 40 पानाको थियो, त्यो 8 देखि 9 चोटिसम्म संशोधन भएको थियो। र 62-63 को आन्दोलनमा पनि के भयो, त्यसपछि त्यो बेलाको नेपाल अधिराज्यको संविधान जुन 47 सालको थियो त्यसलाई फालेर के गर्यो, 62-63 को आन्दोलनपछि नेपालमा रिपब्लिक, अब नेपाल गणतन्त्रात्मक देश हो भन्ने अनि धर्मनिरपेक्षता लगायतका कुराहरू नेपालमा भित्र्याउँदै गर्दाखेरि के भयो, 9 महिनापछि माघको 1 गते नेपालमा अन्तरिम संविधान जारी गरियो, लागू गरियो। र त्यो कति पाना थियो, 109 पानाको थियो। र यो कुरा म किन भनिरहेको छु भन्दाखेरि पानाको कुरा होइन, केही पनि होइन, कुरा के मात्र हो भन्दाखेरि जसरी हामीले करप्सनको विरुद्धमा लड्यौँ र जसरी सत्तै परिवर्तन भयो, सत्ता परिवर्तन हुनु भनेको त रिभोल्युसनले एउटा बाटो लिनु हो नि त। हिस्ट्रीमा हेर्ने हो भने पहिलाका 7 सालको आन्दोलनपछि व्यवस्था परिवर्तन भयो, 62-63 को आन्दोलन जुन अहिलेको हाम्रो जति पनि नेताहरू हुन्छ, जति करप्सन भइरहेछ त्यसको विरुद्धमा गरेको आन्दोलनले सत्ता पल्टिसकेपछि त त्यसमा नयाँ आयाम आउनु पर्थ्यो, देशमा नयाँ संवैधानिक व्यवस्था, नयाँ बाटो लिनु पर्थ्यो देशले, तर त्यो गर्न दिएनन्। किन भन्दाखेरि धेरै जेन्जीहरूलाई नेपालमा कानुन थाहा छैन, जुन कुरा ठिक छ, तर थाहा भएका मान्छेहरू पनि जस्तो जुरिस्टोक्रेसी भनेर भनिन्छ, यहाँ कानुनविदहरू नै अगाडि गएर यो अहिलेको व्यवस्था ठिक छैन भन्ने कुरा थाहा भई भए पनि कानुनविदहरू आफैले त्यहाँ बसेर यही व्यवस्थालाई सपोर्ट गरेका कारणले गर्दा आजका दिन हामी यहाँ बाध्य भएर उपस्थित भएका छौँ। र संवैधानिक राज संस्थाको कुरा गर्दै गर्दाखेरि नेपालमा संवैधानिक राज संस्था स्थापना गरेर देश सबै राजाको कब्जामा दिने भनेर होइन। संवैधानिक राज संस्था भनेको हेड अफ the state मात्र हुनुहुन्छ, जसले चाहिँ देशमा माथि बसेर जस्तो अहिले राष्ट्रपतिको कुरा गर्नुहुन्छ उहाँ त्यसको ठाउँमा आउने मात्र हो। तर उहाँलाई अरूहरूले आएर जतिचोटि ढाल्ने बनाउने ढाल्ने बनाउने लगायतका कुराहरू नहोस्, देशमा एउटा इम्पार्सियल हेड बसोस् जसले चाहिँ देशमा इन्टरनेसनल रिलेसन्सहरू मेन्टेन गर्ने लगायतका कुराहरू। अब इक्जाम्पल दिने हो भने हाम्रो केपी ओली र उहाँको इक्जाम्पल दिँदाखेरि अस्ति नै राजा ज्ञानेन्द्र आएर उहाँले पूर्व राजा आएर उहाँ जसरी गोर्खाबाट आफै ड्राइभ गरेर आउनुभयो नि, that is creating a standard. हामी जेनजीले खोजेको पनि त्यही हो। What we want is like our country to be represented in a way जहाँ चाहिँ हामीलाई लाज नहोस् के। किनभने केपी ओली नेपाल बाहिर गएर बोलिराख्दाखेरि म मात्रै होइन कि चित्त नबुझ्ने धेरैजना छौँ, because we know that there are so many people who are more qualified than that के इन्टरनेसनली रिप्रेजेन्ट गर्नको लागि। So that is what we want for the nation. त्यो भएको कारणले हामीले संवैधानिक राज संस्थाको कुरा गरेको र त्यो सँगसँगै हाम्रो जेनजी अलायन्स फर मोनार्कीको we have like 15 points agendas. यो एजेन्डामा हामीले नेपालमा हिन्दू, बौद्ध अनि त्यसपछि किराँत धर्म राज्य घोषणा गरेर सबै धर्महरूलाई धार्मिक स्वतन्त्रता दिने लगायतका कुराहरू गरेका छौँ। र पहिलो कुरा त्यो सँगसँगै के हो भन्दाखेरि पहिलो र मुख्य कुरा भनेको जसरी अहिले हजुरले न्युज हेर्नु भएको छ भने हिजो मात्र गोर्खापत्रमा प्रकाशित भएको 123वटा दल अहिले नै नेपालमा छन् र अरू 32वटा चाहिँ दर्ता हुन प्रक्रियामा छन्। त्यो भनेको के हो भन्दाखेरि नयाँ 32वटा 123 प्लस 32 भनेको चाहिँ 155वटा दल हुने भयो देशमा। र 155वटा दल भइराख्दा र चुनावमा गयौँ भने बाई एनी चान्स त्यो दलहरूले कसरी कसरी भोट ल्याउँछन् भन्ने कुरा पनि हेर्नुपर्छ के, किनभने यति धेरै दलहरू छन्। पहिला जम्मा 3टा 4टा दल माथि गएर गर्दा त कसैको मेजोरिटी आउँदैन थियो भने अहिले 155वटा दल नेपालमा दर्ता भयो भने त अब त झन् सानो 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 सबैको थोरै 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 भोट आएर अनि भोलिपल्ट चाहिँ फेरि 10-12वटा दलको एउटा प्रधानमन्त्री बन्छ। अनि त्यो प्रधानमन्त्री बनिसकेपछि अब त्यो प्रधानमन्त्रीले कसरी काम गर्छ भन्दा सबैको इन्ट्रेस्ट पुरा गर्नु पर्यो। किन भन्दाखेरि अहिले नेपालमा विकास नहुनुको मेजर कुरा के हो भन्दा प्रधानमन्त्रीलाई माथि गएर सत्ता टिकाउनलाई प्रब्लम हुन्छ कि काम गर्न होइन, मैले मेरो सत्ता टिकेपछि मात्र अरू कुरा गर्न मिल्छ भनेर सत्ता टिकाउनको लागि र यो अहिलेको जुन व्यवस्था छ संसदीय व्यवस्थाको विरुद्धमा हामीले लडेका हौँ। त्यसैले अहिलेको लागि बेस्ट अप्सन भनेको नेपालमा राष्ट्रपति होइन राष्ट्र प्रमुख हुनुपर्छ। र त्यो सँगसँगै हामी जेनजी अलायन्स फर मोनार्कीको मेजर डिमान्ड भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, त्यसपछि मात्रै सांसद खरिद बिक्रीको कुराहरू सकिन्छ। र यति भन्दै जेनजी अलायन्स फर मोनार्कीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद सनातनजी। आज जेनजी अलायन्स फर मोनार्कीले अर्गनाइज गरेको today's necessity advance democracy with constitutional monarchy कार्यक्रममा मलाई आमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद। पहिला कुरा गरौँ हाम्रो सेप्टेम्बर 8 र 9 को जेनजीको प्रोटेस्टको।
धेरै मिडियाहरू, इन्टरनेसनल मिडियामा स्पेसल्ली के भनेर आयो भन्दाखेरि हामी जेनजीहरूले चाहिँ जुन सोसियल मिडिया ब्यान थियो त्यसको अगेन्स्टमा प्रोटेस्ट गरेको हो भनेर आयो। तर त्यो कुरा चाहिँ सही होइन। किन भन्दाखेरि हाम्रो प्रोटेस्ट के को लागि थियो? हाम्रो प्रोटेस्ट भनेको करप्सनको अगेन्स्टमा थियो। पोलिसी लेभलमा भइरहेको करप्सन लगायत जति पनि मान्छेहरूले खान लाउन नपाइरहेको अवस्थामा ठुल्ठुला नेताहरूको छोराछोरीहरूको कुराहरू, अब दुईजना साइडमा बसिराख्नु भएको छ होइन, एकदम माननीय व्यक्तित्वहरू। तर किपिङ that aside, हामीले प्रोटेस्ट गरेको भनेको जति पनि सुकिला मुकिला देखिने मान्छेहरू जसले चाहिँ आफ्नो ठाउँबाट काम नगरिकन उनीहरूको छोराछोरीले सबै थोक पाउने, तर हामी लेम्यान गरिब नेपाली जनताहरू जसलाई चाहिँ 10 to 5 काम गर्दाखेरि पनि महिनामा 35-40 हजार कमाउँदा पनि परिवार धान्न गाह्रो भइरहेको हुन्छ हो, त्यस्तो मान्छेहरूले हामीले पाउनुपर्ने बेसिक राइट नपाएको कारणले गरेको जुन करप्सनको अगेन्स्टमा प्रोटेस्ट थियो, त्यो प्रोटेस्टलाई चाहिँ मिसलेबल गरेर, मिसलिड गरेर हामी चाहिँ सोसियल मिडिया ब्यानको अगेन्स्टमा भन्यो, त्यो कुरा होइन। र त्यो सँगसँगै के भयो भन्दाखेरि हाम्रो त्यो सकिसकेपछि त्यसपछि जब नयाँ प्रधानमन्त्री छान्ने कुरा आयो र जसरी केपी ओलीले राजीनामा दिनुभयो, केपी ओलीले राजीनामा दिइराख्दाखेरि सुशीला कार्की त्यहाँ अपोइन्टमेन्ट हुने कुरा कन्स्टिट्युसनल थियो कि अनकन्स्टिट्युसनल थियो भन्ने कुरामा धेरै विवाद उठेको थियो, जुनको उत्तर भनेको उहाँ अनकन्स्टिट्युसनल हुनुहुन्छ। किन भन्दाखेरि सुशीला कार्कीको अपोइन्टमेन्ट भइराख्दाखेरि उहाँले आफै 5 जना पहिलाको पूर्व प्रधान न्यायाधीशहरू मिलेर यसरी चाहिँ संसद विघटन गर्नु हुँदैन लगायतका कुराहरू गर्नुभएको छ। त्यो सँगसँगै इम्पोर्टेन्ट कुरा खिलराज रेग्मीको अपोइन्टमेन्ट हुँदाखेरि पनि सुशीला कार्की र अर्को एकजना श्रीमानले उहाँहरूले चाहिँ यसरी गर्नु हुँदैन, स्पिरिट अफ the constitution मिलेन, रुल अफ लको कुरा भएन, कानुनी सर्वोच्चता मेन्टेन भएन भन्ने कुराहरू गर्नुभएको छ। तर आफूले नै त्यसरी भनिराखेर आजको दिनमा आफै नै नेपालको प्रधानमन्त्री बनिराख्दाखेरि उहाँको संवैधानिक नैतिकताको कुरा कहाँ गयो, उहाँको संवैधानिक सर्वोच्चताको कुराहरू कहाँ गयो? उहाँ झन् पूर्व प्रधान न्यायाधीश हुनुभएको मान्छे, उहाँले कसरी ब्यालेन्स गर्ने? उहाँ त त्यत्रो पूर्व प्रधान न्यायाधीश हुनुभएको मान्छे, कानुनको विज्ञ मान्छे होइन, उहाँले त त्यसरी आफूलाई मन लागेर मात्रै भोलिपल्ट दोस्रो दिन आन्दोलनमा गएर जेनजी भाइ बहिनीहरूलाई जो जसले त्यस्तो गराए सबैले रेस्पोन्सिबिलिटी लिनुपर्छ, अनि रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिने भन्नुभएको कुरामा नैतिकताको आधारमा राजीनामा दिनु हुँदैन, उहाँलाई चाहिँ यो सबैको रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने मान्छे आज आफू सत्तामा पुगेर पनि उहाँले जसरी काम गर्नुभएको छैन, काम कस्तो भन्दा हामी जेनजीको डिमान्ड पुरा भएको छैन। किन भन्दाखेरि जो जसले जसको कारणले गर्दाखेरि 72, 75, 76 जना मान्छेहरू शहीद हुनलाई बाध्य हुनुभयो नि, उहाँको परिवारले त अहिलेसम्म केही पाउनु भएको छैन। उहाँको परिवारले खोजेको त न्याय हो नि त। शहीद हुनुभयो, शहीद भइसकेपछि मेरो छोराछोरीलाई, मेरो परिवारलाई यहाँसम्म पुर्याउने मान्छेले रेस्पोन्सिबिलिटी बेयर गर्नुपर्छ भन्ने कुरा त गर्नुभएको छैन। त्यो भएको कारणले गर्दाखेरि हामी के कुरामा पुग्यौँ भन्दाखेरि यसरी हुँदैन। किन भन्दाखेरि हिस्ट्रीमा हेर्ने हो भने 7 सालमा जब नेपालमा प्रजातन्त्र भित्राइयो नि, 7 सालमा प्रजातन्त्र भित्राउँदा राजा त्रिभुवनले के गर्नुभएको थियो भन्दाखेरि 7 सालको फागुन महिनाको 7 गते उहाँले इन्डियाबाटै ओके अब अन्तरिम शासन विधान जारी गर्नुपर्छ नेपालमा, त्यसपछि कन्स्टिट्युसनल मोनार्कीको बाटो देखाउनुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि नेपालमा राणा शासन ढलेर जब प्रजातन्त्र स्थापना भयो, म भन्छु त्यसको 1 महिना 10 दिनमा के भयो, नेपालमा अन्तरिम शासन विधान स्थापना भयो क्या, जारी भयो, लागू भयो। 1 महिना 10 दिनमा जम्मा 40 पानाको थियो, त्यो 8 देखि 9 चोटिसम्म संशोधन भएको थियो। र 62-63 को आन्दोलनमा पनि के भयो, त्यसपछि त्यो बेलाको नेपाल अधिराज्यको संविधान जुन 47 सालको थियो त्यसलाई फालेर के गर्यो, 62-63 को आन्दोलनपछि नेपालमा रिपब्लिक, अब नेपाल गणतन्त्रात्मक देश हो भन्ने अनि धर्मनिरपेक्षता लगायतका कुराहरू नेपालमा भित्र्याउँदै गर्दाखेरि के भयो, 9 महिनापछि माघको 1 गते नेपालमा अन्तरिम संविधान जारी गरियो, लागू गरियो। र त्यो कति पाना थियो, 109 पानाको थियो। र यो कुरा म किन भनिरहेको छु भन्दाखेरि पानाको कुरा होइन, केही पनि होइन, कुरा के मात्र हो भन्दाखेरि जसरी हामीले करप्सनको विरुद्धमा लड्यौँ र जसरी सत्तै परिवर्तन भयो, सत्ता परिवर्तन हुनु भनेको त रिभोल्युसनले एउटा बाटो लिनु हो नि त। हिस्ट्रीमा हेर्ने हो भने पहिलाका 7 सालको आन्दोलनपछि व्यवस्था परिवर्तन भयो, 62-63 को आन्दोलन जुन अहिलेको हाम्रो जति पनि नेताहरू हुन्छ, जति करप्सन भइरहेछ त्यसको विरुद्धमा गरेको आन्दोलनले सत्ता पल्टिसकेपछि त त्यसमा नयाँ आयाम आउनु पर्थ्यो देशमा, नयाँ संवैधानिक व्यवस्था, नयाँ बाटो लिनु पर्थ्यो देशले, तर त्यो गर्न दिएनन्। किन भन्दाखेरि धेरै जेनजीहरूलाई नेपालमा कानुन थाहा छैन, जुन कुरा ठिक छ, तर थाहा भएका मान्छेहरू पनि, जस्तो जुरिस्टोक्रेसी भनेर भनिन्छ, यहाँ कानुनविदहरू नै अगाडि गएर यो अहिलेको व्यवस्था ठिक छैन भन्ने कुरा थाहा भई भए पनि कानुनविदहरू आफैले त्यहाँ बसेर यही व्यवस्थालाई सपोर्ट गरेका कारणले गर्दा आजका दिन हामी यहाँ बाध्य भएर उपस्थित भएका छौँ। र संवैधानिक राज संस्थाको कुरा गर्दै गर्दाखेरि नेपालमा संवैधानिक राज संस्था स्थापना गरेर देश सबै राजाको कब्जामा दिने भनेर होइन। संवैधानिक राज संस्था भनेको हेड अफ the state मात्र हुनुहुन्छ, जसले चाहिँ देशमा माथि बसेर, जस्तो अहिले राष्ट्रपतिको कुरा गर्नुहुन्छ, उहाँ त्यसको ठाउँमा आउने मात्र हो। तर उहाँलाई अरूहरूले आएर जतिचोटि ढाल्ने बनाउने ढाल्ने बनाउने लगायतका कुराहरू नहोस्, देशमा एउटा इम्पार्सियल हेड बसोस् जसले चाहिँ देशमा इन्टरनेसनल रिलेसन्सहरू मेन्टेन गर्ने लगायतका कुराहरू। अब इक्जाम्पल दिने हो भने हाम्रो केपी ओली र उहाँको इक्जाम्पल दिँदाखेरि अस्ति नै राजा ज्ञानेन्द्र आएर, उहाँले पूर्व राजा आएर उहाँ जसरी गोर्खाबाट आफै ड्राइभ गरेर आउनु पनि, that is creating a standard. हामी जेनजीले खोजेको पनि त्यही हो। What we want is like our country to be represented in a way जहाँ चाहिँ हामीलाई लाज नहोस् के। किनभने केपी ओली नेपाल बाहिर गएर बोलिराख्दाखेरि म मात्रै होइन कि चित्त नबुझ्ने धेरैजना छौँ, because we know that there are so many people who are more qualified than that के इन्टरनेसनली रिप्रेजेन्ट गर्नको लागि। So that is what we want for the nation. त्यो भएको कारणले हामीले संवैधानिक राज संस्थाको कुरा गरेको र त्यो सँगसँगै हाम्रो जेनजी अलायन्स फर मोनार्कीको we have like 15 points agendas. यो एजेन्डामा हामीले नेपालमा हिन्दू, बौद्ध अनि त्यसपछि किराँत धर्म राज्य घोषणा गरेर सबै धर्महरूलाई धार्मिक स्वतन्त्रता दिने लगायतका कुराहरू गरेका छौँ। र पहिलो कुरा त्यो सँगसँगै के हो भन्दाखेरि पहिलो र मुख्य कुरा भनेको जसरी अहिले हजुरले न्युज हेर्नु भएको छ भने हिजो मात्र गोर्खापत्रमा प्रकाशित भएको 123वटा दल अहिले नै नेपालमा छन् र अरू 32वटा चाहिँ दर्ता हुन प्रक्रियामा छन्। त्यो भनेको के हो भन्दाखेरि नयाँ 32वटा 123 प्लस 32 भनेको चाहिँ 155वटा दल हुने भयो देशमा। र 155वटा दल भइराख्दा र चुनावमा गयौँ भने बाई एनी चान्स त्यो दलहरूले कसरी कसरी भोट ल्याउँछन् भन्ने कुरा पनि हेर्नुपर्छ के। किनभने यति धेरै दलहरू छन्, पहिला जम्मा 3टा 4टा दल माथि गएर गर्दा त कसैको मेजोरिटी आउँदैन थियो भने अहिले 155वटा दल नेपालमा दर्ता भयो भने त अब त झन् सानो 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 सबैको थोरै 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 भोट आएर अनि भोलिपल्ट चाहिँ फेरि 10-12वटा दलको एउटा प्रधानमन्त्री बन्छ। अनि त्यो प्रधानमन्त्री बनिसकेपछि अब त्यो प्रधानमन्त्रीले कसरी काम गर्छ भन्दा सबैको इन्ट्रेस्ट पुरा गर्नु पर्यो। किन भन्दाखेरि अहिले नेपालमा विकास नहुनुको मेजर कुरा के हो भन्दा प्रधानमन्त्रीलाई माथि गएर सत्ता टिकाउनलाई प्रब्लम हुन्छ कि काम गर्न होइन, मैले मेरो सत्ता टिकेपछि मात्र अरू कुरा गर्न मिल्छ भनेर सत्ता टिकाउनको लागि र यो अहिलेको जुन व्यवस्था छ संसदीय व्यवस्थाको विरुद्धमा हामीले लडेका हौँ। त्यसैले अहिलेको लागि बेस्ट अप्सन भनेको नेपालमा राष्ट्रपति होइन राष्ट्र प्रमुख हुनुपर्छ। र त्यो सँगसँगै हामी जेनजी अलायन्स फर मोनार्कीको मेजर डिमान्ड भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, त्यसपछि मात्रै सांसद खरिद बिक्रीको कुराहरू सकिन्छ। र यति भन्दै जेनजी अलायन्स फर मोनार्कीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।